नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 4 महिना 12 गते जुलाई 28 तारिक र आज नेप्से 2.07 अङ्कले घट्दै 2962.13 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.06% चाहिँ आज घटेर बन्द भएको छ। र नेप्से आज दिनभरि राम्रै अङ्कले उतार चढाव भएको छ, जस्तै लगभग 50-55 अङ्कको चाहिँ तपाईँको डाउन हुने अप हुने गरेर चाहिँ बेलुका क्लोजिङ तपाईँको ग्रिनमा भएको थियो, जुन 3 बज्दा चाहिँ लगभग 12 अङ्क पोजिटिभ भएको नेप्से यो 15 मिनटको रिक्यालकुलेसन गर्ने बेलामा चाहिँ 2 अङ्क घटेर बन्द भए पनि नेप्सेको क्यान्डल आज एकदमै राम्रो बनेको छ। र नेप्से आज 2 अङ्क घट्दा पनि development, finance, micro finance, trading index चाहिँ बढेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स घटेर बन्द भएको छ। र नेप्से 55 अङ्क घट्दै गर्दा सबै सब इन्डेक्स तपाईँको ऱ्यापिडली घटिरहेको थियो, तर नेप्सेमा जुन खालको क्यान्डल बनेको छ पिन बार क्यान्डल, त्यो क्यान्डल फर्म हुने बित्तिकै तपाईँको सब इन्डेक्स सबै पनि आज बेस्ट बनेको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्सेको म्याक्डी आज 82.84 मा छ, जुन तपाईँको अलिकति बेन्ड भयो जस्तो देखिन्छ। र यो अब बिस्तारै घुम्ने क्रममा चाहिँ तपाईँको यसले अब सिग्नल लाइन तपाईँको यहाँ हेर्नुभयो भने 63.42 छ म्याक्डीको थ्रुबाट। अब यो ब्रेक नगरिकन त्यो आसपास आएर ब्याक हुन्छ भने झन् स्ट्रङ बाई सिग्नल जेनेरेट हुन्छ म्याक्डीको थ्रुबाट। म्याक्डी अलिकति ल्यागिङ इन्डिकेटर हो है, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। आरएसआई नेप्सेको आज 78.80 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने आज भोल्युम तपाईँको 19 अर्ब 36 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ र हिजोको भोल्युम चाहिँ हेर्दाखेरि तपाईँको अस्वाभाविक थियो। फ्लोर सिट तपाईँले चेक गरेर हेर्नु भएको भए हिजो भोल्युम चाहिँ म्याचिङ बेसी थियो भने आज चाहिँ तपाईँको यो अहिले मैले भिडियो बनाउने क्रममा चाहिँ यो भ्यालिड भोल्युम अथवा नेचुरल बाइसेल जस्तो लाग्छ आज चाहिँ हेर्दाखेरि। अब फ्लोर सिट तपाईँको डाटा आइसकेको छैन, डाटा आउने क्रममा चाहिँ अब तपाईँहरूले चेक गरेर हेर्नुहोला। त्यति मेहनत त गर्नै पर्यो स्टक मार्केटमा लागिसकेपछि। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ शिवम सिमेन्ट र भोल्युम वाइज आज टपमा परेको छ एचआइडिसिएल पी यानि कि प्रमोटर सेयर र ट्रान्ज्याक्सन वाइज टपमा परेको छ आज शिवम। ब्याक टु नेप्से, नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्सेको क्यान्डल आज एकदम बेस्ट बनेको छ, चार्ट राम्रो बनेको छ। जति पनि क्यान्डलको तपाईँको यो लिक्विडिटी थियो सबै लिक्विडिटीलाई चाहिँ आज यसले ग्र्याब गरेर स्ट्रङ क्यान्डलको रूपमा परिणत गर्दै नेप्से चाहिँ भोलिदेखि बढ्ने सम्भावना हाई हुँदै बढेको छ। र यहाँ हेर्नुहुन्छ भने यो एउटा अनटच क्यान्डल थियो, यसलाई पनि टच गर्यो र तपाईँको रिसेन्ट लो क्यान्डल जुन थियो त्यो क्यान्डलको पनि सबैको लिक्विडिटी ग्र्याब गरेर आजको क्यान्डल चाहिँ एकदमै पावरफुल हुन गयो। र करेक्सन आएको खण्डमा अब पावरफुल पोइन्ट अथवा स्ट्रङ पोइन्ट तल आउँछ भने 2917.51 चाहिँ स्ट्रङ पोइन्टको रूपमा मानियो भने सेकेन्ड पोइन्ट चाहिँ 2856 भयो इनकेस करेक्सन आएको खण्डमा। नेप्से तपाईँको यहाँबाट बढ्दै गर्दा पहिलो टार्गेट 3013.17 अथवा 3013.17 को बिन्दुलाई ब्रेक गरेर माथि सस्टेन नभएसम्म मोमेन्टम स्ट्रङ आउँदैन नेप्से बढ्नको लागि। र त्यसपछि नेप्सेको टार्गेट रहनेछ तपाईँको 3048.15 पहिलो टार्गेट भने नेप्से तपाईँको सेकेन्ड टार्गेट चाहिँ रिसेन्ट बुलको हाई जुन रहेको छ 3226.89 चाहिँ नेप्सेको सेकेन्ड टार्गेट हुनेछ अबको दिनमा। र यही पेरिफेरीमा घुमिरहेछ नेप्से। जबसम्म तपाईँको नेप्से 2917.51 ब्रेक गर्दैन तबसम्म चाहिँ अब पावरफुल हुन गयो। अब भोलिको दिनमा तपाईँको 2917.51 ब्रेक नगरेसम्म नेप्सेमा स्ट्रङ बुलिस मोमेन्टम बाँकी छ। टार्गेट पहिलो 3013 देखि 3048 अथवा 3013 ब्रेक गरेपछि 3048 पहिलो भने सेकेन्ड टार्गेट तपाईँको 3226.89 र यो टार्गेटलाई मिट गरेर करेक्सन आएको खण्डमा चाहिँ नेप्सेमा बुल लाग्यो, नेप्सेले बुल इन्डिकेट गर्यो भनेर बुझ्नु होला है सेकेन्ड टार्गेट चाहिँ। र सरसर्ती हेर्ने हो भने नेप्से ठिक छ। नेप्से अब यसरी नै तपाईँको धेरै अङ्क बढ्दै गर्दा एभ्री टाइम अब भोलाटाइल बेसी हुन्छ, जुन तपाईँले 1 आवरको बेसिसमा हेर्नुभयो भने 2 घन्टा राम्रै घटाएको थियो नेप्से, अर्को 1 घन्टा पनि तपाईँको थोरै बाइङ आयो र फेरि त्यसमा पनि राम्रै सेलिङ आएको थियो, तर लास्ट आवरमा चाहिँ राम्रै बाइङ आयो जुन रहेको छ 5 अर्ब 13 करोड बराबरको चाहिँ बाइङ आएको छ लास्ट आवरमा। पहिलो 2 घन्टा चाहिँ मान्छेले राम्रै बेचे, लगभग 11 अर्ब जतिको सेलिङ दियो, किनकि हिजो कसैले बेच्न भ्याउनु भएको थिएन होला, उहाँलाई अत्याउनु पर्यो मार्केटले, उहाँलाई अत्याउँदै बिहानको 2 घन्टा चाहिँ राम्रै सेलिङ देखियो र त्यसपछिको 2 घन्टा चाहिँ बिस्तार बाई गर्दै नेप्से तपाईँको आफ्नै स्टाइलमा बढेर माथि जाँदै गर्दाखेरि लगभग 55 अङ्क चाहिँ आज कभरअप हुँदै नेप्से तपाईँको यो 2 अङ्क घटे पनि एकदम पोजिटिभ क्यान्डल बनेको छ र बढेर बन्द नभए पनि बढ्ने खालको सिनेरियो बनेर चाहिँ बन्द भएको छ। नेप्से राम्रै छ। लागौँ अब हामी सब इन्डेक्सतर्फ र भोलिदेखि मेरो भिडियो अलिक ढिला आउन सक्छ, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। भिडियो चाहिँ आउनेछ तर टाइम फ्रेम चाहिँ अलिक ढिला आउने सम्भावना हाई छ है। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index तपाईँको लगाउँदै गर्दाखेरि ब्याङ्किङ सब इन्डेक्स पनि नेप्से जस्तै राम्रो बनेको छ।
जुन चाहिँ मैले तपाईँलाई अघि नै यहाँ बेन्ड हुनसक्छ भन्दै गर्दा यसमा चाहिँ तपाईँको त्यस्तै खालको सिनेरियो बनेको छ। हेर्नुहोस् त, नेप्से सरी ब्याङ्किङ सब इन्डेक्सको म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डी 45.86 छ भने सिग्नल लाइन 43.13 छ र यो अब म्याक्डीले सिग्नल लाइनलाई टच नगरिकन अथवा त्यही आसपास आएर रिब्याक हुन्छ भने यो चाहिँ स्ट्रङ हुन्छ। जस्तै त्यस्तै खालको तपाईँले यहाँ हेर्नुभयो भने यहाँ कतै बनेको हुन्छ, यो डाटा चाहिँ तपाईँले टेस्ट गरेर हेर्नुपर्ने हुन्छ। सेल पछि बाइदियो भने पनि स्ट्रङ हुन्छ र त्यहाँ आसपास आइसकेपछि तपाईँको त्यसलाई टच नगरिकन ब्याक भयो भने पनि स्ट्रङ हुन्छ। जस्तै त्यस्तो खालको फर्मेसन यहाँ बनेको छ है। मैले यहाँ जुम गरिदिएँ, यहाँ एकचोटि टच गरेँ तर रिब्याक भयो भने यो तपाईँको पोइन्टमा चाहिँ नेप्से ऱ्याप सरी यो सब इन्डेक्स अथवा स्टक ऱ्यापिडली बढेको हुन्छ। म्याक्डीको थ्रुबाट ठिक छ ब्याङ्किङ सब इन्डेक्स। आरएसआई हेर्नुहुन्छ भने राम्रै करेक्सन आएको छ, जुन चाहिँ एकदम बेस्ट बनेको छ 63.25। भोलिको दिनमा 60 भन्दा मुनि चाहिँ जानु भएन, यही 60 आसपास अथवा यो 63.25मा क्लोजिङ दिएको छ, त्यही आसपासबाट ब्याक हुनु पर्यो आरएसआईको बेसिसबाट हेर्दा। भोल्युम हेर्नुहुन्छ भने आज राम्रै भोल्युम आएको छ, एभरेज भोल्युमभन्दा थोरै बेसी आएको छ, जुन रहेको छ तपाईँको 1 अर्ब 68 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ ब्याङ्किङ सब इन्डेक्समा। र क्यान्डल हेर्नुहुन्छ भने आज एक स्ट्रङ क्यान्डल बनेको छ, रिसेन्ट लो क्यान्डललाई नै सपोर्टको रूपमा मान्दै तपाईँको 1508.29 बिन्दुलाई टच गरेर ब्याङ्किङ सब इन्डेक्स ब्याक हुने यस्तो सिनेरियो बनेको छ। पहिलो टार्गेट 1568.65, लो आउँछ भने स्ट्रङ पोइन्ट 1508.29, अझै लो आउँछ भने 1456.90 आएको खण्डमा बाइङ अपर्च्युनिटी बन्न सक्छ है। एभ्री टाइम मैले त्यही भनिरहेको छु। सेकेन्ड टार्गेट 1632.65 ब्याङ्किङ सब इन्डेक्सको, थर्ड टार्गेट तपाईँको 1755.37 ब्याङ्किङ सब इन्डेक्स। अर्को रहेको छ तपाईँको development bank index. Development bank index म्याक्डीबाट strong by signal valid छ। आरएसआई यसको 82.64मा पुगेको छ, यानि कि करेक्सन आउने त होइन तर खतराको घन्टी चाहिँ बज्यो है भनेर चाहिँ इन्डिकेट गर्यो आरएसआईले। आरएसआई 82.64। भोल्युम हेर्नुहुन्छ भने म्यासिभ रूपमा क्यान्डल जसरी बढेको छ भोल्युम पनि त्यसरी नै बढ्दै साथ दिइरहेको छ, यानि कि एकदम पोजिटिभ भाइब्स देखिन्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा, जुन तपाईँको 2 अर्ब 98 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरोबोजु क्यान्डल बनाउँदै अल टाइम हाई ब्रेक गर्दै आज डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 193.69 अङ्कले बढ्दै 3.04% चाहिँ बढेर 6597 पुगेको डेभलपमेन्ट ब्याङ्क इन्डेक्स इन्ट्राडेमा करेक्सन आउँदै 40 अङ्क तल 6557.35 बिन्दुमा क्लोजिङ दिन सफल भएको छ। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तपाईँको अल टाइम हाई ब्रेक गरेर आएको स्क्रिप्ट हो, सरी सब इन्डेक्स हो। यसलाई मैले अब विकली टाइम फ्रेमबाट हेर्दै गर्दा यसको टार्गेट तपाईँको लगभग कति छ भन्दा यसको टार्गेट चाहिँ मैले फिबोनाचीबाटै देखाएको थिएँ, सायद अझै पनि यो माथि जाने सम्भावना हाई देखिन्छ मेरो साइडबाट। 1.27 लगाएँ मैले, बल्ल तपाईँको ब्रेकआउट दिएको छ। यसको पहिलो टार्गेट 7373.79 अथवा त्यो पोइन्ट आसपास पुगेपछि डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा तपाईँको करेक्सन आउन सक्छ, जुन चाहिँ भ्यालिड हुनेछ। करेक्सन आएको खण्डमा बाइङ नै बन्ने सम्भावना हाई। सेकेन्ड टार्गेट 8580.35 हो। अब यो ऱ्यापिडली जान्छ भन्ने चाहिँ हुँदैन, तपाईँको बिस्तारै करेक्सन दिँदै एक दिन घट्ने, दुई दिन बढ्ने, फेरि एक दिन घट्ने, फेरि दुई दिन बढ्ने गरेर जान सक्छ, जुन बुलिस मरबुजु क्यान्डल बनाउँदै कन्टिन्यू चारै दिनमा यसले चाहिँ अल टाइम हाईलाई ब्रेक गरेको छ। र यो करेक्सन आउँछ भने स्ट्रङ पोइन्ट चाहिँ तपाईँको यही तलको हो, जुन 5228, त्योभन्दा माथि तपाईँको अर्को भनेको 5485 हो, जुन माइक्रो फाइनेन्स इन्डेक्समा जस्तै सायद तल नआउन सक्छ। यो जोनमा आयो भने चाहिँ बेस्ट बाई बन्न सक्छ 5485देखि 5750को रेन्जमा। तर यो पोइन्टबाट माथि हेर्नुभयो भने लगभग 800 पोइन्ट माथि छ। सरी, यो मैले विकलीमा लगाएको रहेछु, यो विकलीमा भनेको भएर सरी भन्न चाहेँ मैले, यसलाई मैले डेलीमा लिएर आउन चाहेँ। डेलीमा स्ट्रङ पोइन्ट तपाईँको 6062, अर्को पोइन्ट भनेको यो मिल्छ नै विकलीबाट तानेको पनि सायद यहाँसम्म त पक्कै पनि आउँदैन। र तपाईँको यो टच भइसकेको हुनाले यही क्यान्डलको जोन 6367देखि 6082.90बाट ब्याक हुनसक्छ अथवा भोलि रिट्रेस गर्न आएछ भने बाइङ बन्न सक्छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि राम्रो छ र छ भने कृपया सेल नगर्नुहोला। जबसम्म करेक्सन आउँदैन अथवा भोल्युम धेरै आउँदैन तबसम्म डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको तपाईँसँग कुनै स्टक छ भने सेल नगर्नुहोला। मार्केटको मुभ अनुसार हेरेर राइट टाइममा सेल गर्नुहोला, यानि कि प्रफिट धेरै हुनसक्छ। त्यसैले आत्तिएर सेल गर्ने काम नगर्नुहोस्। नेप्से मात्र नहेर्नुहोस्, नेप्से घट्यो भन्दैमा आत्तिएर बेच्ने काम नगर्नुहोस्। आफ्नो स्टकको सब इन्डेक्स कुन हो त्यसलाई चाहिँ एकदमै इम्पोर्टेन्टली हेर्नुहोला। त्यसैले मैले एभ्री डे भन्ने गरेको छु। नेप्सेको ब्रिफिङ गर्ने बेलामा तपाईँलाई सब इन्डेक्सको ब्रिफिङ मैले किन गरेँ भन्दा तपाईँले किन्नु भएको स्टक चाहिँ सब इन्डेक्सको लागि इम्पोर्टेन्ट हुन्छ। नेप्से घट्ने बढ्ने भए पनि तपाईँले किनेको स्टकको सब इन्डेक्स घट्ने बढ्ने भएन भने तपाईँले आत्तिएर बेच्नुपर्ने जरुरी छैन। जस्तै आज नेप्से 55 अङ्क घट्दै गर्दा डेभलपमेन्ट ब्याङ्क बढेको बढेको थियो, म्यानुफ्याक्चरिङ बढेको बढेको थियो। अब तपाईँले त्यो सेल गर्नुभयो भने त त्यो त उल्टो हुन गयो नि त, त्यो मिस्टेक हुन गयो अथवा रङ हुन गयो। त्यसैले सब इन्डेक्स एकदमै इम्पोर्टेन्ट हुन्छ। नेप्से भन्दा पनि सब इन्डेक्सलाई विशेष ध्यान दिएर हेरेर ट्रेड गर्नुहोला आगामी दिनमा। लाग्न चाहे म अर्को सब इन्डेक्सतर्फ। अर्को सब इन्डेक्स रहेको छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स तपाईँको आज म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 66.23 बिन्दुमा छ। भोल्युम हेर्नुहुन्छ भने 62 करोड 17 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली बाइङ प्रेसरवाला क्यान्डल बनेको छ र लास्ट मोमेन्टमा फाइनेन्स इन्डेक्स चाहिँ तानेर बन्द भएको जस्तो देखिन्छ मेरो साइडबाट। र यसले पनि तपाईँको मोमेन्टम ल्याउनको लागि चाहिँ अब यही हाई ब्रेक गर्नु पऱ्यो, जुन तपाईँको रहेको छ 2752। त्यो ब्रेक गरेको खण्डमा टार्गेट तपाईँको 2999.64। करेक्सन आउँछ भने आजको क्यान्डलको लो 2605 पनि स्ट्रङ पोइन्ट हो भने त्योभन्दा तल जान्छ भने 2558.95 पनि फाइनेन्स इन्डेक्सको चाहिँ स्ट्रङ पोइन्ट हो मेरो साइडबाट र यो पनि सायद बढ्न सक्ने सम्भावना देखियो। अर्को रहेको छ तपाईँको hotel and tourism. Hotel and tourism तपाईँको म्याक्डीबाट बेस्ट छ। आरएसआई एकदम बेस्ट करेक्सन आएर 60 भन्दा माथि छ, जुन 62.93 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने 38 करोड 78 लाख बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले चाहिँ तपाईँको सेलिङ प्रेसर क्यान्डल बनायो अथवा डोजी बन्न गयो, जुन तपाईँको भोलि यहीँबाट पनि ब्याक हुनसक्छ। डोजी क्यान्डल ब्याक नहुने अर्को रिजन भनेको चाहिँ हिजोको क्यान्डलको लोभन्दा चाहिँ अलिकति तल क्लोजिङ दिएको हुनाले सायद ब्याक नहुन पनि सक्छ, तर बुल मार्केटमा अथवा बुल सिनेरियो लाग्दै गर्दा ब्याक हुने सम्भावना हाई मेरो साइडबाट। भोलिको लागि होटल एन्ड टुरिज्म सब इन्डेक्समा आज बनेको क्यान्डलको लो पोइन्ट इम्पोर्टेन्ट हुनेछ। 7190.77को बिन्दु ब्रेक नगरेसम्म तपाईँको तल जाने देखिएन। यो माथि जानको लागि स्ट्रङ मोमेन्टम क्यारी गर्नको लागि चाहिँ तपाईँको 7370.64को बिन्दुलाई ब्रेक गर्नु पऱ्यो, तब मात्र यसमा स्ट्रङ मोमेन्टम क्यारी हुन्छ। र टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 7554.34 र त्यसलाई ब्रेक गरेर माथि सस्टेन भएको खण्डमा चाहिँ सेकेन्ड टार्गेट रहनेछ अल टाइम हाई, जुन तपाईँको 7961.21 चाहिँ होटल एन्ड टुरिज्मको अबको दिनमा टार्गेट रहनेछ। र आजको लो पोइन्ट ब्रेक गर्छ भने होटल एन्ड टुरिज्म तपाईँको लगभग 6833.04 बिन्दुसम्म पनि आउन सक्ने सम्भावना रह्यो मेरो साइडबाट हेर्दा। अर्को रहेको छ तपाईँको hydro power index. Hydro power index पनि म्याक्डीबाट हेर्नुहुन्छ भने बेस्ट बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको पनि करेक्सन आएर 69.22, तपाईँको आरएसआई 69.22 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने हिजो ऱ्यापिडली धेरै आएको भोल्युम आज चाहिँ 81, हिजोको भन्दा आधी छ, जुन तपाईँको 6 अर्ब 56 करोड बराबरको रहेको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यो पनि एकदम बेस्ट क्यान्डल बनेको छ, एकदम बाइङ प्रेसरवाला क्यान्डल बनेको छ, रेड क्यान्डलमा फर्म भए पनि र 19 अङ्क घटेर बन्द भए तापनि। र यसले पनि तपाईँको नेप्से जस्तै यो अनटच यहाँ एउटा जुन क्यान्डल थियो त्यसलाई ठ्याक्कै टच गरेको छ आज, यहीँबाट ब्याक हुने सम्भावना हाई। भोलिको दिनमा आजको क्यान्डलको लो इम्पोर्टेन्ट 3823.72 ब्रेक गरेर तल आउनु भएन। इनकेस आएको खण्डमा 3719.97 पनि स्ट्रङ पोइन्ट भनेर बुझ्नु होला। माथि जान्छ भने टार्गेट तपाईँको पहिलो 3996.43 यानि कि अल टाइम हाई चाहिँ यसको पहिलो टार्गेट हुनेछ। र यसलाई ब्रेक गरेर माथि सस्टेन हुँदै माथि गएको खण्डमा तपाईँको हामी फिबोनाचीको बेसिसबाट हेर्नेछौँ। फिबोनाचीको बेसिसबाट हेर्दै गर्दा हाइड्रो पावर सब इन्डेक्सको नेक्स्ट टार्गेट यदि भोलिको दिनमा 3996.43 बिन्दुभन्दा माथि बस्न सफल भएको खण्डमा चाहिँ टार्गेट रहनेछ तपाईँको 4521.12 चाहिँ हाइड्रो पावर सब इन्डेक्सको अबको दिनमा टार्गेट रहनेछ मेरो साइडबाट हेर्दा। र यो हाइड्रो पावर सब इन्डेक्स पनि राम्रो छ। हाइड्रो पावर सब इन्डेक्समा पनि तपाईँले के पिक गर्नु पर्यो? Large cap company, fundamentally strong company, बजारमा धेरै डिमान्ड एन्ड सप्लाई भएको कम्पनी हेर्नुहोला। लो क्याप कम्पनीतर्फ नजान आग्रह गर्न चाहेँ मैले हाइड्रो पावर सब इन्डेक्स। अर्को रहेको छ तपाईँको investment sub index. Investment sub index म्याक्डीबाट strong RSI 68.44, volume तपाईँको 83 करोड 92 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली पिन बार क्यान्डल बनेको छ, यसमा पनि एकदम बेस्ट। हिजोको क्यान्डलको लो भन्दा तल नगइकन हिजोको क्यान्डलको पेरिफेरीभित्र बन्द हुन सफल भएको छ। स्ट्रङ लो पोइन्ट आजको क्यान्डलको लो 118, टार्गेट 124.62। इनकेस करेक्सन आएको खण्डमा तपाईँको अलि तल आउन सक्छ, जुन तपाईँको रहेको छ यो 115देखि 111सम्म पनि आउन सक्ने देखियो इन्भेस्टमेन्ट सब इन्डेक्स। र इन्भेस्टमेन्ट सब इन्डेक्स पनि जुन टाइपको आज कमब्याक भएको छ यो हेर्दाखेरि चाहिँ तल आउने जस्तो देखिँदैन। टार्गेट चाहिँ तपाईँको 124.62देखि 125.74 पहिलो र इनकेस त्यसलाई बिट गरेको खण्डमा यो पनि अल टाइम हाईतर्फ लाग्ने देखिन्छ इन्भेस्टमेन्ट सब इन्डेक्स र यो पनि राम्रो नै देखिन्छ, हेर्नुहोला। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स म्याक्डीबाट हेर्नुहुन्छ भने बेस्ट छ। आरएसआई यसको 65.32 बिन्दुमा आइपुगेको छ। भोल्युम एभरेजभन्दा थोरै बेसी छ, जुन 71 करोड 66 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ क्यान्डल चाहिँ तपाईँको बाइङ प्रेसर बने पनि हिजोको क्यान्डलभन्दा चाहिँ तलतिरै क्लोजिङ दिएको छ र यो पनि टच हुनुपर्ने जोनसम्म आएर यही जोनमा चाहिँ ट्र्याप भएर बसेको छ, माथि क्लोजिङ दिन सकेन। भोलिको दिनमा आज बनेको क्यान्डलको लो र हाई इम्पोर्टेन्ट हुनेछ। आज बनेको क्यान्डलको लो 13,911 ब्रेक नगरेसम्म फर्दर माथि जाने देखियो।
स्ट्रङ मोमेन्टम आउनको लागि तपाईँको 14,195.73 आजको क्यान्डलको हाईलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। फर्स्ट टार्गेट 14,631, सेकेन्ड टार्गेट तपाईँको 14,967 रहनेछ लाइफ इन्सुरेन्स मेरो साइडबाट हेर्दा। र यो पनि ठिकै देखिन्छ, आगामी दिनमा बढ्ने नै सम्भावना है यदि लो ब्रेक नगरिकन सस्टेन भएको खण्डमा। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index. Manufacturing and processing sub index म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल जेनेरेट छ। आरएसआई यसको 79.79 नै बिन्दुमा क्लोजिङ दिएको छ। भोल्युम हेर्नुहुन्छ भने हिजो जस्तै ऱ्यापिडली धेरै आएको छ, जुन तपाईँको रहेको छ 2 अर्ब 8 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ माइक्रो फाइनेन्स एन्ड सब इन्डेक्समा, म्यानुफ्याक्चरिङ सब इन्डेक्समा। म्यानुफ्याक्चरिङ सब इन्डेक्सको टार्गेटलाई चाहिँ हिजोको टार्गेटभन्दा माथि क्लोजिङ दिन सफल भएको छ, जुन एकदमै स्ट्रङ पोइन्ट हो म्यानुफ्याक्चरिङ एन्ड सब इन्डेक्सको। र अबको टार्गेट रहनेछ तपाईँको 8529.28। करेक्सन आएको खण्डमा बाइङ बन्न सक्छ। तपाईँको 7802.43 चाहिँ यसको लो पोइन्ट रहनेछ र यो पेरिफेरी अनुसार चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्स राम्रै देखिन्छ। बुलिस मोमेन्टम एकदम हेभिली क्यारी गरेको छ यसले। 7802 ब्रेक नगरेसम्म तपाईँको मोमेन्टम हेभी, यो ब्रेक गर्छ भने पनि बाइङ अपर्च्युनिटी हेर्नु होला। टार्गेट 8529.28 र त्यसलाई पनि बिट गरेको खण्डमा यो पनि अल टाइम हाईतर्फ लाग्ने देखिन्छ मेरो साइडबाट हेर्दा। अर्को रहेको छ तपाईँको micro finance index. Micro finance index पनि म्याक्डीबाट बेस्ट बाई सिग्नल भ्यालिड छ। आरएसआई 79.60, भोल्युम तपाईँको 1 अर्ब 51 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि एकदम बाइङ प्रेसर आएको छ हेभिली र गएको क्यान्डलको लो सबैलाई चाहिँ यसले पनि स्विफ्ट गरेर क्लोजिङ दिन सफल भएको छ। आजको बनेको क्यान्डलको लो पोइन्ट एकदम इम्पोर्टेन्ट, जुन 5496.96 चाहिँ स्ट्रङ पोइन्ट हुन गयो। मोमेन्टम आउनको लागि 5616.01 बिन्दु ब्रेक गर्नुपर्ने देखियो आजको क्यान्डलको हाई। टार्गेट पहिलो 5714.51 र अथवा यो 5751 भन्दा पनि 5756.89 चाहिँ पहिलो टार्गेट माइक्रो फाइनेन्स इन्डेक्सको। सेकेन्ड टार्गेट रहनेछ तपाईँको 6053.83 मेरो साइडबाट हेर्दा र यो पनि यसमा एकदमै स्ट्रङ बुलिस मोमेन्टम देखिन्छ। यो पनि सायद जाने नै सम्भावना धेरै देखिन्छ मेरो साइडबाट हेर्दा। र माइक्रो फाइनेन्स इन्डेक्स पनि हतारमा बेच्नेतर्फ नहेर्नु होला, छ भने कृपया मार्केटको मुभ अनुसार र तपाईँको कम्पनीको प्राइस कसरी फ्लक्चुएसन हुन्छ बजारको मोमेन्टम अनुसार त्यो अनुसार आधारमा चाहिँ प्रफिट बुक गर्दै जानुहोला र फेरि करेक्सन आउँछ भने रिबाइङ पनि हेर्नुहोला। अर्को रहेको छ तपाईँको non life insurance. Non life insurance म्याक्डीबाट चाहिँ बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 66.25 बिन्दुमा आइपुगेको छ। एकै दिन 4 दिन जति करेक्सन आउँदै गर्दा यो लगभग तपाईँको 80बाट 66.25मा आइपुगेको छ र आरएसआई 60लाई ब्रेक नगरिकन त्यहीँबाट रिब्याक हुन्छ भने नन लाइफ इन्सुरेन्स पनि माथि जाने सम्भावना हाई। क्यान्डल वाइज तपाईँको तलतिर आइरहे पनि आजको बनेको क्यान्डलको विक चाहिँ लामो भएको हुनाले यसमा पनि बाइङ प्रेसर देखियो। भोलिको दिनमा आज बनेको क्यान्डलको लो र हाई पोइन्ट नै इम्पोर्टेन्ट रहनेछ। लो पोइन्ट तपाईँको 13,262.14 बिन्दु छ भने हाई पोइन्ट तपाईँको 13,484.86 रहेको छ। टार्गेट पहिलो तपाईँको 13,746.88 रहनेछ र यसलाई बिट गरेर माथि गएको खण्डमा नेक्स्ट टार्गेट दिनेछु। यदि तल आएछ भने तपाईँको यो जोनसम्म आउन सक्छ। यो जोनमा आयो भने बेचेर भाग्ने होइन, बाइङतर्फ नै हेर्नु होला, जुन 12,847.50देखि 12,388.11 रहेको छ नन लाइफ इन्सुरेन्स। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स लगाउँदै गर्दा चार्ट खुल्न मानेन, त्यसैले एकैछिन वेट गर्नुपर्ने देखियो। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 76.48 बिन्दुमा आएको छ। हिजोको भन्दा भोल्युम चाहिँ आज अलिकति कम आएको छ, जुन रहेको छ 1 अर्ब 2 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यो पनि बेस्ट नै बनेको छ, किन भन्दा रिसेन्टली अस्तिको लो पोइन्टको चाहिँ लिक्विडिटी ग्र्याब गर्दै आजको क्यान्डल चाहिँ मोस्ट पावरफुल हुन गयो यसमा पनि, जुन चाहिँ यो अल टाइम हाई ब्रेक गरिसकेको सेक्टर हो। र लो पोइन्ट तपाईँको 2668.17 रहनेछ अबको दिनमा। टार्गेट पहिलो रहनेछ तपाईँको 2748.26 र त्यसलाई बिट गरेको खण्डमा म नेक्स्ट टार्गेट दिनेछु अर्को सेगमेन्टमा अथवा अर्को अपडेटमा। र त्यसपछि रहेको छ तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स लगाउँदै गर्दाखेरि मैले एभ्री टाइम धेरै दिन अगाडिदेखि ट्रेडिङ सेक्टरमा बाई बन्न सक्छ, बाई बन्न सक्छ भन्दै गर्दा आज चाहिँ पर्फर्म गरेको छ ट्रेडिङ इन्डेक्सले, जुन आरएसआई यसको 73.97 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने 27 करोड 32 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। यहाँ चाहिँ तपाईँको म्याक्डी एउटा चाहिँ हराउन पुगेको छ। मैले म्याक्डी लगाउन चाहेँ। म्याक्डी लगाउँदै गर्दाखेरि म्याक्डी तपाईँको यसमा स्ट्रङ बाई सिग्नल भ्यालिड छ ट्रेडिङ इन्डेक्समा। र ट्रेडिङ इन्डेक्सको तपाईँले क्यान्डल हेर्नुहुन्छ भने हिजोको क्यान्डलभन्दा चाहिँ माथि क्लोजिङ दिन सफल भएको छ। टार्गेट रहनेछ तपाईँको पहिलो 5062.29 भने करेक्सन आएको खण्डमा तपाईँको अब यो जुनै लो पोइन्टमा आए पनि यसमा पनि रिबाई बन्न सक्छ। त्यसैले ट्रेडिङ इन्डेक्स पनि अबको दिनमा हेर्नु होला, यसले पनि पर्फर्म गर्ने सम्भावना है मेरो साइडबाट। ब्याक टु नेप्से, नेप्से लगाउँदै गर्दाखेरि नेप्सेको बारेमा मैले भनिहालेँ, नेप्से राम्रो नै छ। नेप्सेलाई मात्र बेस मानेर ट्रेड गर्न पनि मिलेन अथवा नेप्सेलाई मात्र तपाईँले आधार मानेर लगानी गर्न पनि मिलेन है। तपाईँले किन्न खोजेको कम्पनी कुन चाहिँ सब इन्डेक्समा पर्छ त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसपछि बल्ल नेप्से आउने भएको हुनाले अबको दिनमा ट्रेड गर्दाखेरि तपाईँले किन्न खोज्नु भएको कम्पनीको सब इन्डेक्स हेरेर ट्रेड गर्नु भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।